ल हस्,
ल ल
ल हुन्छ।
मलाई एमालेकाले फोन गरिराखेको छन् है, बेलुका हालिदिएँ है।
गर अनौठो लागिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हको लोगो लगाउनु भएको छ, किन हो, के को लागि हो ल भन्नु त?
अब यस्तो हो बेजु सर, अब 46 सालबाट बदल आएपछि एउटै पार्टी भनेर हिँड्यो, एउटै पार्टी भनेर हिँड्दा देश पार्टीका मान्छेहरूको प्रगति भयो, देशको प्रगति भएन। र नातावाद, कृपावाद र झोलेवाद बढी भएको हुनाले म झोले पनि हुन नचाहेको कारणले म राष्ट्रिय स्वतन्त्र पार्टीमा पसेको हो। म हिजो नेकपा एमालेको कर्मचारी सङ्घ कर्मचारीको फाँटबाटै 1% लेभी तिरेको मान्छे पनि हो म।
हो, त्यो त मलाई थाहा
तलबको 1% लेभी तिरेँ मैले, कुनै कर्मचारीहरूले बरु तिरेनन्, म त्यस्तै तिरेको मान्छे। अहिले मैले चितवन अधिवेशनमा यही वार्ड नम्बर 3 मा म वडा सचिव थिएँ।
केही हो हजुरले?
मैले 1,14,000 उठाएर दुईवटा गाडी लिएर गएको चितवन मेरो नेतृत्वमा।
अहिले चाहिँ अब छोडिदिनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो।
छोडिदिएँ मैले, प्रवेश गरेँ म निस्वार्थ, कसैको के अरे डर धाक धम्की लिएर म स्वतः स्फूर्त अन्तरात्माबाट आजबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा डाक्टर धनञ्जय रेग्मीको पछि म आजीवन लाग्ने लागेँ।
ल एकदम धन्यवाद छ हजुरलाई।
हजुर।
र राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो स्याङ्जा जिल्ला कार्य समितिबाट हजुरलाई एकदम स्वागत छ।
हजुर,
र भोलिका दिनमा तपाईँ हामी सँगै हुने भयौँ, यही खुसीको कुरा छ है त।
हस्, धन्यवाद।
हस् ल धन्यवाद।
यहाँ यसरी हात मिलाउनु पर्यो
ल।
ल।
अब रौँ होइन, हामी अब सकौँला भनेरै लाग्छौँ, अब केही न केही काम गर्न सकिन्छ अरूभन्दा भन्ने छ।
हजुर यस्ता हुनुहुँदो रहेछ, फेरि भेट भयो भने म आइरहेको छु, सुन्नुभयो। अब युगले परिवर्तन चाह भन्ने बुझ्नुहोस् है।
ल हुन्छ हजुर, दुःखमा हुनुहुँदो रहेछ।
तल जाने तिमीले जानै पर्छ भन्छ भने गङ्गाधर कहाँ त जाऊँ, गङ्गाधर कहाँ जाऊँ, माइलालाई भेटियो सिमलेतिर त।
के हुन्छ? म पनि
जय घन्टी, जय घन्टी।
भोट घन्टीलाई होइन,
बिचारी चौताराको भोट घन्टीलाई। जय घन्टी, जय घन्टी, जय घन्टी।
छोड्यो काङ्ग्रेस छोडेको
मैले पनि भन्ने
छोड्यो उहिले।
अब एकै ठाउँ
मुखले मात्रै होइन, एकदम ठिक हुनुपर्छ।
पर्छ हो।
ए बुढा, मलाई जाने होइन हौ।
तँलाई पनि जानिछु सबैलाई एकदम। घरि के घरि के अरे यो छोल्लो कुरा
छिटो ल्याउनु छिटो।
सही
हो के
सही गरी। ठिक छ गुरुबा।
ल केही भनिदिनुहोस्।
ल भन्नुहोस्। आजबाट अब
आजदेखि त घन्टी बज्यो ल।
ल।
मैले जिताम्ने हो कि?
जिताम्ने हो। बजाउनु बजाउनु।
जय घन्टी भन्नु।
यसपालिको भोट केलाई बुवा?
घन्टीलाई।
घन्टीलाई हो नि होइन? छोडियो अब अरू।
छोडियो अब अरूका कुरा नगरौँ न, अब घन्टीको हो।
ल
सबै यिनीहरूले हामीलाई के दिए?
के न के
सहभागी हुनुभएको रहेछ, धेरै धेरै खुसी लाग्यो। ल हजुरको यो
ल घन्टीमा भोट माग्न आइयो के रे आमा?
म त पहिला पनि घन्टीमै हो,
अहिले पनि अब भन्नै पर्ने।
थोरै भयो घन्टी सुस्त बज्यो आमा, अहिले चर्को बजाउनु पर्छ।
बजाउला।
विद्वान हामीले
देशको विकास गर्ने हो,
गर्ने हो,
भेट्दा भेट्दाको चाहिँ सेवा गर्ने हो, घन्टीलाई जसरी पनि जिताउने हो।
ल ताली बजा,
ताली बजा।
एउटा ब्याच छ,
एउटा ब्याच ल दिपक सर।
दिपक सर एउटा ब्याच
दलबहादुर दाइले एउटा ब्याच
एउटा मात्र फरक ल। अन्तिम होला,
अन्तिम अरू गाडीमा छ होला,
गाडीमा होला।
ल ए दलबहादुर दाइ बालक हेर्ने नाचो है। ल ल ल
हेर्नुपर्छ क्या, बिहानै बेलुका एउटा तरकारी खायो भने त मिठो हुन्न।
फेर्ने हो। मिठो हुन्छ र।
अघि गाडी आउँदा नि त्यहाँ पारी थिएँ म, तल गोरीहरू थिएँ।
हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत
हो, ढुक्क आउनु, हामीले खोजेकै त्यही हो। टिभी दिनदिनै टिभी हेर्दा पनि सबैतिरको माहौल हेर्दा अब यी बुढा नेता, बुढा पार्टी, बुढा यी हेर्ने अनि हामी गइयो। यसै त गइराखिएको थियो, झन् गइनी पर्यो। कसरी हुन्छ जिताम देश बनाऊ।
ल अब यो समाजमा छर छिमेकमा सबैसँग हजुरहरू अब हामी त सबै त्यहाँ फेरि अब घर दैलो भन्दै फेरि आउन सकिएला नसकिएला, आज आएकोलाई नै सम्झिदिनु होला है।
अझ एकपल्ट आउनुपर्छ हजुर।
एकपल्ट उहाँ नभए पनि हामी आउँछौँ।
अब दाइ अब विजय क्षेत्रको हकमा बालकृष्ण आउँछ।
ल ल ल
तपाईँलाई उहाँसँग डाइरेक्ट लिङ्क केही काम लिन पऱ्यो भने बालकृष्ण माध्यम सर।
बस। ओ एउटा कुरो अझ एकपल्ट चुनावको अलि नजिक नजिक पारेर
सर र घर दैलो सकिन्न दाइ। आमसभा अहिलेसम्म हामीले
आमसभा पनि गर्ने, यता पनि छुट्टी यहाँ बस्नुपर्छ हामीहरू।
यहाँ त मैले जान्छु नि, मैले जाने होइन।
त्यही त नि बस
अब तपाईँ म कस्तो भने तपाईँलाई थाहा छ, बालकृष्णले छोडो अब देख्नु न।
सम्भावित उम्मेदवार उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
यहाँ लत्रे पिपल कोही गाउँले थाहा छ।
हुनुहोस्, अगाडि नै बाहिर सामान नै हानिदिन्छु म त, के भर हो का। पहिला नि मैले घन्टीलाई दिएँ कि।
ल भाउजू लाग्यो है।
ल ल हामी ढुक्क हुनुहोस्, अगाडि नै बाहिर सामान नै हानिदिन्छु म त, के भर हो का। पहिला नि मैले घन्टीलाई दिएँ कि।
ल भाउजू लाग्यो है।
ल ल अब मसित भएका कोही दिदी बहिनीहरू, अब दाजुभाइ, अब हाम्रो घरको कतिजना 6 जनासम्म परिवार पखरा भएका नि झिकाम्ला होइन।
दादी
अहिले घन्टीमै दिने हो। पहिला त मैले घन्टीमै दिएँ, मैले अगाडि हुन्छ हुन्छ तिमीलाई त सबैलाई भन्नु पऱ्यो, मैले बाहिर हान्दै भने नि हानिदिन्छु।
ल
हो क्या हो।
ए बाँदर आएर रहेछन्।
हुन्छ बुवा, ल आमा।
अब त उ गरेका नि उठाएर खाने भयो अब।
अहिले
फुल पनि कति राम्रो बनाएको छ नि यार है। पनि तर घरको सजावट चाहिँ खतरा हो यो।
घर दैलो गर्दै गर्दाखेरि साथीभाइहरू जम्मा हुनुपर्छ, 4 नम्बरमा जाम भन्ने हाम्रो रमेश सरले कुरा गरेर
4 नम्बर अलिक पछि आउने हो, यो वडा स्तरीय,
वडा स्तरीय पछि आउला। अहिले सामान्य रूपमा भेटघाटको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सचिवको रूपमा कार्यरत छु। अब चुनाव नजिकै आउँदै गर्दा हाम्रो अब प्रतिनिधि सभाको अहिले सम्भावित उम्मेदवार हाम्रो डाक्टर धनञ्जय आचार्य, धनञ्जय रेग्मीजी हुनुहुन्छ है। अब फेरि चुनावी माहौलको बेलामा उहाँ हाम्रो स्याङ्जा जिल्लामा 52 मोबाइल नम्बर 24 17
85 34
85 34। अरू तपाईँ चारजनाको नाम पनि।
एक नारायण बस्नु एक नारायण भेक मिल्छ।
अनि लेडिजलाई नि राख्नु। 4 62 38 2 2 7। अनि महिलालाई राख्नु, महिला दलित
दलित जनजातिहरू कोही हुनुहुन्न
यसमा चाहिँ पुरै
सातजनाको नाम
अधिवेशनमा छ भने तपाईँले 5जना 7जनाको नाम दिनु हुन्छ, नाम दिनु न के
हेलो,
अहिले यो
म यहाँ यता थोरै बाङ्सीमा यता अगाडिपट्टि छु, त्यहाँ उमेश त्यहीँ छन्। त्यहाँ मिस्त्री भाइ
यो
हो।
नराख्नु।
ल ल ल, म अहिले ठडिन बुवा, म भोलि बिहान ठडिने है। म तल छैन, यता बाङसिङतिरै छु, तर एउटा कार्यक्रममा छु।
हाम्रो एउटा कार्यक्रम छुट्टै गर्नुपर्ने छ, तपाईँहरू नआने।
एउटा।